जहाँ भए पनि ऊ आओस्, म यहाँ बस्दिनँ, मलाई अन्त्य राखिदिनु, मलाई म यस्तो भयो म अन्त्य जान्छु भन्यो भने म अन्त्य लगेर राख्छु, मात्रै ऊ आइदिए हुन्छ मलाई। म छोराछोरीको लागि जे पनि गर्न सक्छु। म यहाँ बस्दिनँ मम्मी, मलाई लाज भयो, मलाई अन्त्य राखिदिनु भन्छ भने म अन्त्य अरू पनि ठाउँमा लगेर राख्न पनि सक्छु, तर मलाई घर आइदिए हुन्छ।
मतलब लाज।
यहाँ छु मम्मी भन्यो भने मात्रै पनि म त्यहीँ जान्छु, बरु म लिएर आउँछु।
दर्शकबिन, भैलो खेल्दा खेल्दै भावना पाण्डे 3 गतेदेखि यहाँ विपत्ता छ। दर्शकबिन, उहाँको आमा निकै शोक र यहाँ चाहिँ छिमेकी सम्पूर्ण यहाँ चाहिँ निकै शोकमा छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। र एउटा दसैँ तिहार भनेको हामी रमाइलो तरिकाले हामी जान्छौँ र रमाइलो तरिकाले गर्छौँ, तर यहाँ यसो भएन। र तिहारमा चाहिँ एउटा भैलो खेल्छौँ र यो घरदेखि चाहिँ भैलो खेल्दै खेल्दै र उहाँको छोरी 15 वर्षीय भावना पाण्डे चाहिँ निस्कियो र अहिले चाहिँ सम्पर्कविहीन भएपछि आमा निकै तनाव र उहाँको परिवार निकै शोकमा छन्। र के भयो त आखिर एउटा छोरी 15 वर्षको छोरी 3 दिन हराउँदाखेरिको मुटु कस्तो हुन्छ? आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यो हो सुनसरी जिल्ला हो र यहाँ ठेगाना आफै उहाँले भन्नुहुन्छ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम बालकुमारी पाण्डे।
हजुर।
मेरो छोरी भैलो खेल्न गएकी, साँझमा यहाँबाट 8 बजे हिँड्ने थिए। त्यसपछि 2-3 घर खेलेपछि हराए। कता गई, हामी 9 बजेदेखि हराएकी मैले खोजेँ, सबै खोजिसकेँ, कहीँ पनि भेटिनँ। अनि भोलि बिहान मैले सबै प्रहरी चौकीहरू सबै भए जति जो जति हुनुहुन्थ्यो उहाँहरू सबैजना लागु पर्नुभयो, अहिलेसम्म भेटेको छैन।
तपाईँ निकै कमजोरीमा पर्नु भएको छ, खाना नि खानु भएको छैन, तपाईँको तिहार पनि आएन।
हजुर, आएन। मेरो तिहार त के आउँथ्यो, त्यसै त आएन।
तपाईँको छोरीको नाम के हो?
मेरो छोरीको नाम भावना पाण्डे,
यो चाहिँ इटरी सुनसरी,
इनरुवा 5, इनरुवा नेवार टोल हो।
यो के टोल हो? नेवार टोल हो।
हजुर,
अब तपाईँको छोरी भैलो खेल्छु अथवा खेलाउँछु भनेर गएको कि अथवा खेल्नुको लागि गएको हो?
खेल्नको लागि होइन, यो सानो भाइ थियो अनि अर्को सानो बच्चा थियो, मैले नै खेलाउन लैजाऊ भनेर पठाएको, जान्न भनिरहेको थिएँ, मैले नै पठाएको।
ठ्याक्कै कतिमा पढ्दै हुनुहुन्छ तपाईँको छोरी?
8 क्लासमा पढ्दै थिएँ।
भनेपछि भैलो खेल्नुको लागि निस्किनु भएको।
हजुर।
बाबु
हजुर।
उहाँको दिदी हो। दिदीले के भनेर यहाँ निस्किनु भयो?
म फोटो खिच्दै गर्छु, तिमीहरू भैली खेल्दै गर भनेर।
कहाँसम्म जानुभयो यहाँदेखि?
उति दुई घर मासतिर।
दुई घर मासतिर। अनि दुई घर मासतिर चाहिँ कति बजे थियो? बेलुकाको समय थियो कि बिहानको थियो कि कति बजे थियो?
8-9 बजे थियो।
बेलुकाको। त्यहाँदेखि बेलुकाको 9 बजेदेखि उहाँ हराएपछि मम्मीले कति बजे जानकारी गराउनु भयो?
मैले देउसी खेलिसकेर आएर 10 बजे, 11:10, 11:10 बजे थियो।
तपाईँ लगभग 10-11 बजेको राति चाहिँ आफ्नो दिदी हराएको महसुस गर्नुभयो होइन? दर्शक पनि यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोला। देश विदेश र स्वदेशमा यो नेपालको जुनै जुनै भूभागमा तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने एकजना होइन भावना पाण्डे भैलो खेल्ने क्रममा 9 बजे आसपास र 11 बजे चाहिँ भाइले थाहा पायो कि मेरो दिदी हरायो। हेर्नुहोस् है त, तिहार हो, रमाइलो गर्नु पाइन्छ, तर त्यहाँ केही छ कि भन्ने पनि अब आशंका होला। त्यस बिचमा अब 15 वर्ष भएको एउटा छोरीचेलीको त पक्कै पनि विवाह गर्छ भन्ने पनि त्यो अब उमेरले पनि भ्याउँदैन होइन, र कानुनले पनि भ्याउँदैन भन्दाखेरि यदि उहाँले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भावना पाण्डेले होइन, सकुशल अथवा यो भिडियो हेर्दै हुनुहुन्छ भने आमाले नरुवाउनु होला। किन भन्दाखेरि तपाईँले 7 धारा दुध खाएर 9 महिना कोखमा राखेर चाहिँ हुर्काएको होइन, त्यस कारणले आमाले नरुवाउनु। बिचरा आमाले खाना खाएको छैन जस्तो लाग्छ। उभिएर हामी भिडियो खिचौँ भन्दा पनि उहाँले सक्नु भएको छैन। किन भन्दाखेरि उहाँको तागतै छैन। भनेपछि आफ्नै आमाले नरुवाउनु। तपाईँ कहीँ कतै जानुभएको छ भने भनिदिनु, केही फरक पर्दैन, मसँग भन्दा नि भयो, न त नजिकै प्रहरी कार्यालयमा गएर म यस्तो भयो भन्दा नि भयो होइन।
हजुर, जहाँ भए पनि ऊ आओस्, म यहाँ बस्दिनँ, मलाई अन्त्य राखिदिनु, मलाई म यस्तो भयो म अन्त्य जान्छु भन्यो भने म अन्त्य लगेर राख्छु, मात्रै ऊ आइदिए हुन्छ मलाई।
म छोराछोरीको लागि जे पनि गर्न सक्छु। म यहाँ बस्दिनँ मम्मी, मलाई लाज भयो, मलाई अन्त्य राखिदिनु भन्छ भने म अन्त्य अरू पनि ठाउँमा लगेर राख्न पनि सक्छु, तर मलाई घर आइदिए हुन्छ। यहाँ छु मम्मी भन्यो भने मात्रै पनि म त्यहीँ जान्छु, बरु म लिएर आउँछु।
मतलब लाज भयो भन्नाले के शङ्का के छ?
अन्त अरू केटासँग गई भन्ने कसैले भन्छन् होला, साथीभाइले उसलाई लाज हुन्छ होला भनेर त्यसो भन्छन् भने म जहाँ यहाँ बस्दिनँ भने अन्त्य लगेर राख्न सक्छु।
तपाईँको नाम के भन्नुभयो?
बालकुमारी पाण्डे,
हजुरको श्रीमानको नाम?
शोभित पाण्डे।
तपाईँको श्रीमानले के भन्छ, कहाँ हुनुहुन्छ,
विदेशमा हुनुहुन्छ, खोज्नु कतै भेटिन्छ भन्नुहुन्छ।
के भन्नुहुन्छ उहाँले चाहिँ? हेर्नुहोस् त दर्शकबिन, एउटा छोराछोरीलाई यति धेरै माया बुवा मम्मीले गर्छ, तर पनि भैलो खेल्दा खेल्दै पनि उहाँ हराउनु भएको कारणले प्रहरीमा जानुभयो होइन। अनि अहिलेको माहौल यस्तै छ। अनि त्यसपछि पनि नभेटिसकेपछि मिडिया बोलाउनु भयो यहाँनिर, कुरा त्यही त होइन।
हजुर, म यहाँ उसले यहाँ बस्दिनँ, मलाई साथीभाइले कसैले नराम्रो भन्छ भन्छ भने म यहाँ राख्दिनँ, म जहाँ अन्त्य लगेर पनि राख्न सक्छु। यदि ऊ अन्त्य उसैसँग खुसी हुन्छ भने म उसैसँग छोडिदिन्छु, केटासँग गएर चाहिँ भने। यदि कसैले बन्धक बनाएर राखिदिनु भएको छ भने पनि मेरो छोरी दिनु।
ठ्याक्कै 3 गते
साँझमा
भाइ सुरुमा लक्ष्मी होइन,
हजुर लक्ष्मी पूजा गऱ्यौँ हामीले, बत्ती बाल्यौँ हामीले, खासै लक्ष्मी पूजा पनि गरेनौँ, आफूले मोमबत्ती बाल्यौँ वरिपरि, अनि उसले पनि बाली मलाई सघाई। अनि बेडमा आइसकेको थिएँ सुत्नलाई। त्यसपछि मलाई भने कि मैले भने बच्चा बच्ची जाने भएका रहेछन्, दिउँसैदेखि सल्लाह रहेछ, अनि त्यो सानो नानी थियो, त्यो नानी हराउँछ भनेर चाहिँ मैले अनि लो नानी लिएर जान त भनेर पठाएको, जान्न भनिरहेको थिएँ मैले नि पठाएको।
तर फर्केर आएन छोरी।
आएन
तपाईँको केही शङ्का छ यहाँ?
छैन, मलाई मेरो छोरीमाथि कुनै केही शङ्का पनि छैन। मैले अहिलेसम्म गर्न पनि सकिनँ, म के भयो खोइ त्यस्तो गर्दै गरेको छुइनँ जस्तो लाग्छ।
अब भन्दाखेरि यहाँ भिडियोमा अब 15 वर्ष पुगेको छोरी पहिला गए भनेर पनि कमेन्ट आउन सक्छ, तर
तर नभनिदिनु होला त्यस्तो, मेरो छोरी त्यस्तो खालको थिइनँ, त्यस्तो खालको मेरो छोरी छँदै थिएन। कसैले पनि त्यस्तो नेगेटिभ नसोचिदिनु होला। यदि केही प्रमाण पत्तो लाग्यो भने त भन्नुभएको केही फरक परेन, होइन रहेछ भने त त्यसो नभनिदिनु होला भन्छु।
अब तपाईँको छोरीलाई तपाईँले त राम्रोसँग थाहा हुन्छ होइन र?
हजुर
यहाँ कहीँ आसपासमा यसो हल्ला चल्दाखेरि कसैले केही भनेको छ यहाँ?
छैन, कसैले पनि केही, सबैजना गाउँले छिमेकीहरूले भन्नुहुन्छ, सरहरूले सबैजना स्कुलमा पनि टपर हो, सरहरू सबैजना राम्रो मान्छे हो, राम्रो विद्यार्थी हो भन्नुहुन्छ। कसैले पनि भन्नुभएको छैन त्यो नराम्रो यस्तो उस्तो यता त्यता बोल्थे यान त्यान, कसैले पनि भन्नुभएको छैन।
दर्शकबिन, दुर्घटना भनेको जानी जानी हुँदैन, अचानकले दुर्घटना हुन्छ। तर भैलो खेल्ने क्रममा सम्पूर्ण देश विदेश पूर्व पश्चिम दक्षिण सबैको चाहिँ चेलीबेटी अथवा माइतीहरू हामी भैलो खेलिन्छ, देउसी खेलिन्छ। तर जाँदा जाँदा 9 बजे राति र 11 बजेको आसपासमा भाइले जब दिदी चाहिँ छैन भनेपछि आमालाई सूचना पाइसकेपछिको यो घटना घटेको हो। यसमा अनेकै कुराहरू हुनसक्छ। त्यो कारण पनि यो भिडियोमा तपाईँले कमेन्ट गर्नुहोस् र लाइक सेयर गर्नुहोस्। किन भन्दाखेरि उहाँलाई भेट्न सकिन्छ कि भनेर झिनो आशाको साथमा हामीले बोलाउनु पर्छ। यो आशा चाहिँ दर्शक हुनुहुन्छ तपाईँहरूले होइन, यो आशा नमारिदिनु होला। किनभने सामाजिक सञ्जालमा तपाईँले जति सेयर गर्नुभयो उति भेट्ने चाहिँ चान्स धेरै हुन्छ। अब भाइ, अब दिदीले के भन्न चाहनुहुन्छ? आफ्नो दिदीलाई के भन्न चाहनुहुन्छ? अचानक हेऱ्यो भने भिडियो,
तिम्रो दिदीलाई के भन्छौ?
तिम्रो दिदीले के भन्छ ल मलाई त?
कहीँ लुकेकी छ केही भएर अनि मोबाइल सोबाइल केही भयो भने लुकेकी छ भने आइज, म केही गर्दिनँ, हामी आइज भनेको छु।
तपाईँको छोरीले के भन्न चाहनुहुन्छ?
मेरो नानीलाई म जहाँ छे जस्तो छे तसरी पनि सम्पर्कमा आइज, मसलाई सम्पर्क गर, म यहाँ छु मम्मी भन्, लिन आउनुपर्छ अनि म लिन आउँछु। यदि उहीँ बसेस् भने पनि खुसी छेस् भने म यहाँ छु खुसी छु मात्रै भन्दै त्यति भए पुग्छ मलाई।
खबर चाहिँ जसमा यसो भनेर फोन गरे भइगयो त।
हजुर मलाई यति भयो म यहाँ छु सुरक्षित छु भनिदियो भने हुन्छ।
तपाईँ त अलास तलास देखिन्छ।
हजुर मैले 4 दिनदेखि केही पनि खाएको छैन, मलाई निलिँदा पनि निलिँदैन। मेरो छोरी भोकै छ कि खाइ कि खाइन कि, मैले दुःख गरेर यत्रो बनाएँ ठुलो, भोकै छ कि भन्ने लाग्छ मलाई। त्यही भएर म उसले नखाएसम्म पनि केही पनि खाँदिनँ भनेर मैले केही पनि खाएको छैन अहिलेसम्म।
त्यसो नगर्नु भयो नि, त्यसो नगर्नु, खानु हो तपाईँ खानु। मलाई यसो किनभने यहाँ आउँदै माहौल अलिक खराब जस्तो देखियो कि, किनभने उठेर हामीले भिडियो बनाउँ भन्दा पनि तपाईँ उठ्नु सक्नु भएन, त्यो कारणले मैले सोधेको है। है नत्र नमान्नु होला, खानु।
हजुर
तपाईँलाई कोही कसैप्रति आशंका छ? कसैले तपाईँको छोरीलाई
केही छ तपाईँले त्यस्तो
म कसैमाथि
अपहरण गरेको अथवा ललाइ फकाई लगेको कोही त्यस्तो नजिकको आफन्त अथवा कोही त्यस्तो छन्
केही कुराहरू त्यस्तो
छैन,
सङ्केत तपाईँलाई शङ्का?
भने भन्नु?
छैन, मलाई कसैमाथि पनि शङ्कै छैन, किनभने मलाई नानीले शङ्का गर्ने कुनै बाटै दिएन, त्यो भएर मैले कसैमाथि शङ्का गर्नै सकिनँ।
फोन लगेको छ कि छैन?
मोबाइल छ तर मैले सिम चाहिँ छैन त्योसँग।
मोबाइल चाहिँ कस्तो लगेको छ?
मोबाइल ओप्पो मोबाइल लगेको छ पुरानो, 8-9 वर्ष अगाडिको।
त्यसमा सिम छैन?
छैन।
वाट्सएप के अरे फेसबुक छ
म्यानेजरहरू त चल्छ नि त।
म्यासेन्जर फेसबुक थियो पहिला, मैले पढाइ बिग्रियो नानी त्यो नचला भनेपछि त्यसले डिलिट हानिदिइसकेको थिएँ। अब फेरि त त्यस्तो गरिन होला, मैले हेर्दा बिचबिचमा।
होइन? 100% नम्बर छैन त्यो मोबाइलमा?
नम्बर छैन।
छ भने त्यो नम्बर मलाई दिनु, म लोकेसन ट्याग गरिदिन्छु होइन, नडराउनु तपाईँ।
हजुर छैन, हजुर छैन, छैन नम्बर त त्योसँग छँदै छैन। मैले जानेको एउटा सिम थियो, मैले नि झिकिदिएको थिएँ। अनि त्यसले मलाई सिम दे त फोनमा बोल्छस् कसैसँग भने तेरो पढाइ बिग्रियो, यो मोबाइलले गर्दा तँ बिग्रिन लागिस्, मलाई सिम दे भनेपछि उसले केही नभनिकन थपक्क सिम निकालेर दियो मलाई।
भनेपछि फोन मात्रै लिएर गयो त? किन नि फोन मात्रै लिएर?
फोन त यिनीहरूलाई गीत बजाउन नि लान मैले दिएको, मैले राखेको थिएँ त्यो फोन, अनि यिनीहरूले गीत बजाइदिन भनेर केटाकेटीलाई लिएर गएको।
त्यहाँ सिम थिएन छोरा? थियो कि बा? कहीँ दिदी यसो फोनमा कतै बोल्थ्यो कि सुन्थ्यो?
कोहीसँग पनि बोल्दैन थिएँ। म सुतेपछि के गर्थेँ थाहा छैन।
त्यो यहाँदेखि पर गएपछि यो कति घर अगाडि गयो त?
हामी दिदीसँगै उति दुई घरमा थियौँ।
दुई घर मासतिर ठ्याक्कै 9 बजे थियो त्यतिखेर।
8-9 बजी थियो होला।
भैलो पनि खेल्नुभयो कि
भैलो खेल्न गीत बजाइदिनु भएको, भैलो खेल्न गएको हामीलाई हेर्न अनि गीत बजाइदिनु भएको।
गीत गीत ए मतलब भैलो खेल्ने चाहिँ को को आएको थियो त्यहाँ?
त्यहाँ 5जना थियो।
को को थियो भन्नु त?
सानी
त्यहाँ कहाँ कहाँको आएको थियो भैलो खेल्ने? कहाँ कहाँको आएको थियो
यही गाउँको सानो सानो उ त्यो भुर्राहरू, त्यो भुर्रा दुईटा हो,
यही घरको।
यिनीहरू हो?
सबै उति तिनटै भुर्रा हो। अनि त्यसपछि एउटा यो, एउटा हाम्रै नानी सानो थियो, बहिनीको छोरी हो।
भनेपछि यहाँ आसपासमा खोज्नुभयो कि भएन?
मैले खोजेँ, मैले दिए पहिले त्यही राति नै मैले थाहा पाउने बित्तिकै, यसले भनिसक्ने बित्तिकै मैले सबै यो गाउँहरू सबै खोजिसकेँ। अनि अन्त पनि अब हुनेसम्म गरिसकेको। भोलिपल्ट बिहान पनि प्रहरीलाई गएर निवेदन हालेको,
प्रहरीले के भन्यो त?
खोज्दैछौँ भन्नुहुन्छ।
प्रहरीले चाहिँ खोज्दैछ भन्छ।
हजुर।
दर्शकवृन्द, यहाँ चाहिँ चौतर्फीबाट चाहिँ यहाँ चाहिँ खोजीको कार्यक्रम भइरहेछ। यहाँ समाजसेवीदेखि लिएर प्रहरी अनि अहिले होइन मिडिया त्यस्तै भइरहेछ। यो तपाईँले जति सक्दो तपाईँले सेयर गर्नुभयो भने उहाँको छोरी भेट्नको लागि निकै नजिक पुग्नेछ। किनभने उहाँ आमा एकदम निराश मात्र होइन, उहाँ चाहिँ एकदम भोकभोकै छ मेरो विचारमा, एकदम लेलाखलुक भइरहेछ। त्यो कारणले तपाईँले चाहिँ यो हाम्रो के अरे तपाईँको छोरीको नाम भावना पाण्डेसम्म पुर्याइदिनुहोस् होइन।
भावना पाण्डे।
हामी फलोअपमा रहन्छौँ, उहाँलाई जति सक्दो चाहिँ हामी होइन चाँडै आउनु भनेर अनुरोध गर्छौँ। किन भन्दाखेरि तिमी कलिलो उमेरको छौ, जब 15 वर्षकोले केही पनि बुझ्दैन, अहिलेको 18-20 वर्षकोले बुझ्दैन भने 15 वर्षकोले त के नै बुझ्छ र होइन। पहिला पो घाँस दौरा यताउता हुन्छ, अहिले त दुनियाँ दुनियाँ सुविधा सुविधा छ। त्यो कारणले तपाईँले बुझ्नको लागि भावना बनु, तपाईँ आमासम्म आउनुहोस्, नत्र मलाई कल गर्नुहोस्, केही फरक परेन। अङ्कल यस्तो यस्तो भयो भन्दाखेरि नि म तपाईँको समस्या हल गर्न सक्छु कि भन्ने एउटा ठुलो आशा छ। अरू केही छ भन्नु?
अरू केही छैन नानी, जसरी पनि घर आइज, म तँलाई केही भन्दिनँ, पिट्दिनँ पनि, केही भन्दिनँ पनि, कहाँ गइस् भनेर पनि नसोध भन्छस् भने म सोध्दिनँ, तर तँ घर जसरी पनि आइज, मलाई अरू केही पनि चाहिँदैन मलाई।
नरुनु, तपाईँको छोरी आउँछ। किनभने जब छोराछोरीले पनि त माया त एकतर्फी गरेको हुन्छन् होइन, पक्कै नै आमाको भावना बुझ्छ होला, खाना खाएको छैन भन्ने कुरा पनि बुझ्छ होला।
हजुर
त्यो कुरामा चाहिँ यो मिडियामा आउनुको कारण तलमाथि कतै भयो कि भनेर तपाईँले बोलाउनु भएको होला होइन त।
हजुर
अब के आजकलको बच्चालाई बा किडन्याप गर्यो कि यो फेरि यो बाटो भनेको इन्डियाको गाडीहरू धेरै पनि कुद्दा छ, म अघि नै आएँ होइन।
हजुर
त्यसमा अहिले तिहारको छठ पर्व छ होइन, निकै खतरनाक कुराहरू छन्। अब यहाँ हरेक कुरा हुनसक्छ, सबै अन्दाजमा बोल्नु पनि अप्ठ्यारो कुरा छ होइन र।